कामकाजी भाषा सरकारी भाषामा अब सुरु गर्ने भन्ने कुराहरू आज उद्घाटन हुँदाखेरि मलाई यत्रो ठुलो प्रसन्न भएको छु। र यो भाषा प्राचीन भाषा हो, प्राचीन किराँतीहरूको भाषा हुन्। अहिले कालान्तरमा आएर यो लिम्बूहरूले धेरै बोलेको यो भाषा हुन्, त्यसलाई लिम्बू भाषा पनि भनिन्छ। जब लिम्बूहरूको मुखबाट निक्लिन्छ त्यो भाषा नै किराँतीहरूको भाषा हो। र हामीले पहिला श्रीजङ्गाको समयमा पनि यो भाषाको प्रचार भएको थियो, यो लिपिको प्रचार भएको थियो। हाम्रो लिपि प्राचीन लिपि हो र कालान्तरमा आएर लोप हुँदै विकास हुँदै आयो। र हामीले यो लिपि, यो भाषा र साहित्य प्रचार गर्दाखेरि अब हामीमा त्यति बेला राज्यबाट पनि हामीले वारन्ट भएको थियो, विभिन्न किसिमका आरोप लागेका थिए। ती कुराहरूलाई पार गर्दै अहिले आएर सरकारी कामकाजी भाषामा यो भाषाबाट बोल्ने र यो भाषाबाट निवेदन गर्ने, यो भाषाबाट चाहिँ हामीले समाचार भन्ने, यो भाषाबाट चाहिँ हामीले राष्ट्रिय गान गाउने र यो भाषा चाहिँ हामीले गर्दै गएपछि हामीले डिग्री र हामीले युनिभर्सिटीसम्म पुर्याउने योजना हामीले गरेका थियौँ। र आज हाम्रो वार्ड सरकारले, गाउँपालिका वार्ड सरकारले अहिले यो घोषणा गरिदिनु भएको छ। यसमा हाम्रो वार्डलाई, वार्ड अध्यक्षले भारी धन्यवाद र गाउँपालिकाले पनि मेरो तर्फबाट भारी धन्यवाद। र प्रदेश सरकारबाट हाम्रो रमनजी आउनुभयो, रमनसँग त धेरै लामो हामी वार्ता गरेका छौँ, ज्यादै खुसी लागेको छ। र उहाँ आइदिनु भयो र यसको शोभायमान बढाइदिनु भएकोमा उहाँलाई मेरो आशीर्वाद, ठुलो धन्यवाद छ। यो भाषा त हामी अमेरिकाको एउटा के भन्ने एउटा डक्टरले यो भाषा सम्बन्धी विशेषज्ञ छ, त्यो डक्टरले भनेको छ यो भाषा हामी यो बोलेको मुन्धुम भाषा चाहिँ 10,000 वर्ष अघिको के त्यो नबिग्रिकन त्यतिकै छ त आइराखेको छ। भाषा बिग्रिन्छ नि तल गएपछि भाषा कहिले बिग्रिएर जान्छ, त्योको देउ आइराखेको छ यो। अब यो भाषाको लागि श्रीजङ्गालाई भाषा विकासको निम्ति, लिपि विकासको निम्ति सुरु गर्दाखेरि ऊ मारिए, ऊ सिक्किममा मारिएको छ। र त्यहाँदेखि आएर महागुरुलाई पनि यही लिपि सम्बन्धी नै, यो लिपि सम्बन्धीमै महागुरुलाई नै पक्राउ परेर गएको छ र उहाँ नीलकारी गरेर काठमाडौँ पुऱ्याएको छ। र पहिला महागुरुले पक्रिँदाखेरि चाहिँ तिम्रो लिपि पनि छ भनेर भन्यो, छ भन्यो, लिपि छ त आफै बनाएको कि कहिलेको हो भनेर भन्दाखेरि यो लिपि जुन दिन सृष्टि भयो, जुन दिन यो तागेरा निवाफमाको सृष्टि भयो, त्यति बेला हिन्दू धर्मको चकचक थियो। ब्रह्मा विष्णु शिव महेशले यो सृष्टि गरेको हो र मानिआएका छौँ भनेर त्यसरी बयान गर्नुभएको छ। यो धनकुटा लौडा थियो त्यति बेला। अनि यो लिपि पढ्नु पाउँछ भनेर कुन 8वटा ठाउँमा महागुरुले सही गरी पठाएको छ। र लिपि त्यसरी बस्दै बस्दै आयो। अनि आयो हाम्रो इमासिङ च्याम्जङले फेरि निकै प्रचार गरेर ल्यायो र त्यसरी नै लिपि बच्दै आएको हो। र हामी त्यहाँदेखि अब हाम्रो पालोमा मेरो पालो आयो, मेरो पालोमा निकै प्रचार गरेर आयो। यो पञ्चायतकालमा त कम्युनिस्टहरूलाई लेफ्टिस्ट भनेर पक्रिन्थ्यो, अलिकति जम्मा भयो भने लेफ्टिस्टहरू जम्मा भनेर लगेर थुन्थ्यो। यस्तो मौकामा पनि हामीले धेरै याद गरेर यसलाई चाहिँ प्रचार गरेर ल्यायौँ। र अहिले आएर आज कामकाजी भाषामा यो स्वीकृति हुँदाखेरि, यो लिपिको स्वीकृति हुँदाखेरि मलाई ज्यादै खुसी लागेको छ।
मलाई ज्यादै रमाइलो पनि लागेको छ। आजको दिन भनेको रमाइलो दिन हो र यसमा अब सबै सहभागी हुनुभएको छ तपाईँहरू। अब देश, प्रदेश सरकार, स्थानीय सरकार सबै जम्मा भएका छौँ। यसमा विद्वान मित्रहरू पनि भेला हुनुभएको छ र पत्रकार मित्रहरू पनि भेला हुनुभएको छ र यो सबै विचार गरेर यो भाषालाई उत्थान गरेर हामीलाई जानुपर्छ। भाषा जब उत्थान भएन कि हाम्रो समाज पछाडिन्छ। भाषा बेग भयो भने, भाषा हरायो भने हामी हराउँछौँ। त्यसले गर्दाखेरि यो भाषा, यो साहित्य, यो लिपिको लागि हामी जोड दिएका हौँ र आज यसको उद्घाटन भयो। अब सरकारी कामकाजमा हाम्रो अफिसमा हाम्रो भाषा बोल्न पाइने र हाम्रो लिपिबाट निवेदन दिन पाइने, हाम्रो भाषाबाट चाहिँ हामी भाषण गर्न पाइने।